सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आज 2075 साल असोज 17 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। सुरु गरौँ। एक नम्बरमा रहेको छ, सन् 2018 सेप्टेम्बर 27 मा मनाइएको विश्व पर्यटन दिवसको नारा के हो? Tourism and the digital transformation. Tourism and the digital transformation हो 2018 सेप्टेम्बर 27 मा मनाइएको विश्व पर्यटन दिवसको नारा। 2 नम्बरमा एसियाली विकास बैंकद्वारा सन् 2018 सेप्टेम्बर 26 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? 5.5% हुने उल्लेख रहेको छ 2075-76 मा नेपालको आर्थिक वृद्धि दर। 3 नम्बरमा नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रमसम्वत 2073 साल फागुन 15 गतेबाट सर्वसाधारणका लागि पनि खुल्ला गरिएको छ। सो अस्पतालको बाहिरङ्ग सेवा फागुन 15 गतेदेखि सर्वसाधारणका लागि पनि खुल्ला गरिएको हो। यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूका परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2073 र स्वास्थ्य सेवा दिवस 2073 को अवसर पारेर सेनाले सो सेवा सुरु गरेको हो। 4मा जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रमसम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। 5 नम्बरमा नेपाल सरकार माओवादी र संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिको रोहबरमा सेना र हतियार व्यवस्थापन अनुगमन सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? विक्रमसम्वत 2073 साल मङ्सिर 12 गते हस्ताक्षर भएको थियो। 6 नम्बरमा मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? Subscriber identity module. SIM कार्डको पुरा रूप सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो। 7मा राष्ट्रिय सिमसार नीति कहिलेदेखि लागू भई कार्यान्वयनमा आएको हो? विक्रमसम्वत 2059 सालदेखि कार्यान्वयन भई लागूमा आएको छ। 8 नम्बरमा मन्त्री परिषद सचिवालय र प्रधानमन्त्रीको कार्यालय एकीकृत गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइयो? विक्रमसम्वत 2060 असोज 1 मा बनाइयो। 9 नम्बरमा आर्थिक विकास र प्रशासनसँग सम्बन्धित CEDA शब्दको पुरा रूप के हो? CEDA आर्थिक विकास र प्रशासनसँग सम्बन्धित CEDA को पुरा रूप Centre for Economic Development and Administration. Centre for Economic Development and Administration रहेको छ CEDA को फुल फर्म। 10मा फिफा वर्ष खेलाडी 2018 को उपाधि जित्ने खेलाडी को हुन्? लुका मोड्रिच, क्रोएसियाको खेलाडी। फिफा वर्ष 2018 उपाधि जित्न सफल खेलाडी लुका मोड्रिच क्रोएसियाका खेलाडी हुन्। 11मा वान पिल्लर ब्रिज भनी चिनिने कर्णाली नदीमाथि निर्मित पुलले कुन कुन जिल्लालाई जोड्छ? बर्दिया र कैलालीलाई जोड्छ। वान पिल्लर ब्रिज भनी चिनिने कर्णाली नदीमाथि बनिएको पुलले बर्दिया र कैलालीलाई जोड्ने गर्दछ। 12मा जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम कुन हो? प्रजा चेपाङ विकास कार्यक्रम। प्रजा भनेको चेपाङ जातिलाई जनाइन्छ। चेपाङ विकास कार्यक्रम अर्थात् प्रजा विकास कार्यक्रम। 13मा विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई आर्थिक म्याग्ना कार्टा पनि भनेर चिनिन्छ। 14 नम्बरको प्रश्न, सार्वजनिक प्रशासनलाई पर्यावरणले प्रभाव पार्छ भन्ने कुरा केसँग सम्बन्धित छ? सार्वजनिक प्रशासनलाई पर्यावरणले प्रभाव पार्छ भन्ने कुरा इकोलोजी अफ एडमिनिस्ट्रेसनसँग सम्बन्धित छ। 15 नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायबीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2045 सालमा गरिएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन 2045 साल। 16मा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुने गोपनीयताको हक सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 ले कुन धारामा रहेको छ, उल्लेख गरिएको छ? धारा 28 मा रहेको छ गोपनीयता सम्बन्धी हकहरू। 17मा कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनियम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। 18मा बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो? सन् 1967 जुन 7 गतेबाट सुरु गरेको छ बीबीसीले नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न। 1967 जुन 7 मा सुरु गरेको हो। 19 पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरियो? विक्रम सम्वत 2015 साल असार 16 गते पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनेर नामाकरण गरियो। 20 नम्बरमा विश्व पर्यटन दिवस 2075 को अवसरमा गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले यस वर्ष पहिचान गरेका 3 पर्यटकीय गाउँ कुन कुन हुन्? रामेछापको दोरम्बा, लमजुङको राइनासकोट र मुगुको मुर्बा। भिटोफले हरेक वर्ष पर्यटन दिवसको अवसरमा नयाँ गाउँ पहिचान र प्रवर्धन गर्दै आएको छ। 21मा सनसाइन पोलिसी कुन देशसँग सम्बन्धित छ? उत्तर कोरिया र दक्षिण कोरियासँग सम्बन्धित छ सनसाइन पोलिसी। 22 नम्बरमा प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियोलाई प्राथमिक रङ भनेर प्राइमरी कलर भन्नाले रातो, निलो र हरियो बुझिन्छ। 23 नम्बरमा कपासभित्रको गेडालाई ज्यापु, लप्सीभित्रको गेडालाई च्याम्पटी भनिन्छ भने नास्पातीभित्रको गेडालाई के भनिन्छ? भिनाजु भनिन्छ। 24मा हामीभित्रको अज्ञात शक्तिलाई जगाउन सकिएमा समयले त्यसलाई सहयोग गर्छ, जगाउन सकिएमा समयले त्यसलाई सहयोग गर्छ र हाम्रो इच्छा पुरा हुँदै जान्छ भन्ने विचारक को हुन्? स्वेट मार्डन। हाम्रो अन्तर्शक्ति जगाउन सकिएमा त्यसलाई सहयोग गर्छ, समयले सहयोग गर्छ र हाम्रो इच्छा पुरा हुँदै जान्छ भन्ने विचार स्वेट मार्डनको हो। 25मा हामी धेरै पर्खाल निर्माण गर्छौँ तर त्यही पुल बनाउनेतिर भने सोच्दैनौँ भन्ने भनाइ कसको हो? हामी धेरै पर्खाल निर्माण गर्छौँ तर त्यति पुल बनाउनेतिर भने सोच्दैनौँ। आइज्याक न्युटन वैज्ञानिकको भनाइ हो। 26मा मालदिप्समा सन् 2018 सेप्टेम्बरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? इब्राहिम मोहम्मद सोलिह। इब्राहिम मोहम्मद सोलिह हुन् मालदिप्समा सन् 2018 सेप्टेम्बरमा सम्पन्न राष्ट्रपतीय चुनाव निर्वाचनमा विजयी हुने उम्मेद्वार। 27मा पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028 साल भदौ 5 गते भएको छ करिकुलम डेभलपमेन्ट सेन्टर पाठ्यक्रम विकास केन्द्रको स्थापना। 28मा पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन भनिन्छ। एउटै जातिको सजीवहरूको बीचमा देखा पर्ने असमानता प्रवृत्ति मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय प्रवृत्ति भनिन्छ। 29मा लदी पूजा कुन जातिमा प्रचलित छ? माझी जातिमा। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार गरिन्छ, पूजा गरिन्छ। 30मा नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। नेपालमा विज्ञान दिवस असोज 1 गते मनाइन्छ। नेपालमा विज्ञान विषय मात्र पढाइने नेपालको पहिलो पब्लिक साइन्स क्याम्पस पछि नाम परिवर्तन भई बनेको हालको अमृत साइन्स क्याम्पस स्थापना दिवसको अवसर पारी सरकारले असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवसको रूपमा मनाउने निर्णय गरेको हो। र आजको गोरखापत्रमा प्रकाशन भएको वस्तुगत 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र राम्रो लागेको छ, राम्रा राम्रा प्रश्नहरू छन्, काम लाग्ने खालका, सबैलाई समेटेर बनाइएको तयार गरिएको खालको छ र तपाईँहरू सेयर गर्नुहोला, साथीहरूमाझ पुऱ्याउनुहोस्। र हाम्रो च्यानलमा भिडियोहरू अपलोड भइरहनेछन्। यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब तल दाहिने साइडमा रातो सब्सक्राइब बटनलाई थिचेर छेउमा रहेको बेललाई अन गर्नुहोस्। त्यसपछि हामीले भिडियो राख्न साथ तपाईँको मोबाइलमा घन्टी बज्छ, तपाईँहरूले जुनसुकै भिडियो पनि नछुटाइकन हेर्न सक्नुहुनेछ। र हामी लाेक सेवा सपोर्ट भनेर फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा पनि छौँ। तपाईँहरू प्रयोग गर्नुहुन्छ भने फेसबुक, ट्विटर, इन्स्टाग्राम प्रयोग गर्नुहुन्छ भने हामीलाई त्यहाँ पनि फलो गरेर तपाईँहरूले हामीले फेसबुकमा, इन्स्टाग्राममा र ट्विटरमा राखेका कुराहरू हेर्न सक्नुहुन्छ। र हामी डे बाई डे त्यहाँ अपडेट भइरहेका हुन्छौँ। सामान्य ज्ञान, करेन्ट अफेयर्सहरू र केही विषयगत प्रश्नहरू पनि, प्रश्न उत्तर पनि हामी त्यसमा राख्ने गरेका छौँ। तपाईँहरू यदि चलाउनुहुन्छ भने फलो गर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद।